पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जना नयाँ कोरोना संक्रमित थपिए। अहिलेको ढल प्रणालीले मेलम्चीको पानी थेक्न मुस्किल भयो। राष्ट्रिय भेलामा आउन केपि ओलीलाई अष्टलक्ष्मी शाक्यको आग्रह। भेलामा व्यस्त छौं, संसदीय दलमा उपस्थित हुन सक्दैनौं भन्दै माधव नेपाल समूहले भन्यो। मल कारखाना नेपालमै खोले पनि कच्चा पदार्थ ल्याउन भारतकै भर। एमाले मिल्न नसक्ने बिन्दुमा पुगेको छैन, अझै मिलाउन सक्छौं भन्दै सुरेन्द्र पाण्डेको भनाई। केपि ओलीले बोलाए एमाले संसदीय दलको बैठक। राष्ट्रिय भेलामा माधव नेपालले पेश गरे राजनीतिक प्रस्ताव। जसपाको नेतृत्वमा सरकार बनाउनु हुँदैन भन्दै जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले भने एमाले फिर्ता लियो कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन। बर्दियामा मानिसलाई आक्रमण गर्ने बाघ समातियो, यसबारे पुरै जानकारी। माधव नेपाल समूहको भेलाले 3 महिनाको योजना बनाउने। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन सुझाव दिइयो। माधव नेपाल समूहको राष्ट्रिय भेलामा पुराना कम्युनिस्ट नेताहरू उपस्थित भए। कांग्रेस नेता नवेन्द्र राज जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक, भेन्टिलेटरमा उपचार हुँदै। चक्रपथको दोस्रो खण्डको विस्तारका लागि टोली पठाउन चीन सरकारलाई आग्रह। सबै समस्याको जड केपि ओलीको अहंकार र व्यक्तिवाद भन्दै माधव नेपालको भनाई। एमाले कर्णाली संसदीय दलको बैठक माधव नेपाल समूहद्वारा बहिष्कार गरियो। फुटपाथमा फलफूल बेच्नेमाथि नगर प्रहरीको धरपकड। विज्ञान प्रविधि तथा नवपरिवर्तन नीति कार्यान्वयनका लागि योजना तय गरियो। केपि ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लगे भन्दै झलनाथ खनालले भने कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध सुनवाई समितिद्वारा उजुरी आह्वान। 2 दिनसम्म चट्याङसहित सामान्य वर्षा हुने। मौसम सम्बन्धी पुरै जानकारी। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले गुटगत भेला नगर्न नेता कार्यकर्तालाई निर्देशन। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, डिजेल प्रति लिटर 100 भन्दा माथि पुग्यो। पार्टीभित्र विधि र पद्धतिको लडाईँमा छौं, छाड्दैनौं भन्दै झलनाथ खनाल र माधव नेपाल समूहको निष्कर्ष। केपि ओली समूहको कार्यकर्ता भेला प्रतिवेदनमाथि छलफल गर्न 10 समूह निर्माण। विभाजनलाई केपि ओलीले आफ्नो गुटको विजय ठाने भन्दै माधव नेपाल समूहको राजनीतिक प्रतिवेदन। मनपरी तन्त्र चलाउन नपाएपछि नयाँ जनादेश भन्ने भन्दै केपि ओलीलाई रामचन्द्र पौडेलको प्रश्न। कांग्रेसकै नेतृत्वमा सरकार बनाउन 3 दलबीच बन्यो सहमति। केपि ओलीका कारण पार्टीमा विग्रह आएको एक भारी प्रमाण दिन सक्छु भन्दै माधव नेपालले भने सर्वोत्तम सिमेन्टको आइपिओ प्रबन्धकमा क्यापिटल मार्केट 3 महिनाभित्र 35% लाभांश बाँडिने। माधव नेपाल र झलनाथ खनालले प्रचण्डको निर्देशनमा राष्ट्रिय भेला गरेको सूर्य थापाको आरोप। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्नु भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,75,518 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 954 जना रहेका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 3014 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक 55 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,71,550 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या 49 रहेको छ भने नेपालमा हालसम्म 22,24,293 जनाको PCR परीक्षण गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीलाई माधव नेपाल समूहले आयोजना गरेको राष्ट्रिय भेलामा आउन निम्ता गरेकी छिन्। बुधबार सुरु भएको राष्ट्रिय भेलामा बोल्दै उनले अध्यक्ष ओलीलाई फागुन 28 गते गरेको निर्णय फिर्ता लिएर भेलामा आउन आग्रह गरेकी हुन्। उनले भनिन्, कमरेड केपी ओलीजीले त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिनुहोस्, अहिले पनि समय छ, कमरेड तपाई यो भेलामा आइदिनुहोस् भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी राष्ट्रिय भेलामा आउनुहोस् भन्दै केपी ओलीलाई अष्टलक्ष्मी शाक्यले आग्रह गरेकी छिन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बाघको आक्रमणबाट स्थानीयको मृत्यु हुने क्रम बढेपछि बर्दियामा एउटा बाघ समातिएको छ। मानिसलाई आक्रमण गर्दै आतंक मचाउने एउटा बाघलाई बर्दियाको गेरुवा क्षेत्रबाट बुधबार नियन्त्रणमा लिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र एकर्निया घाटको खाता जैविक मार्गमा स्थानीयमाथि आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको वन्यजन्तु विज्ञ एवं राष्ट्रिय प्राकृतिक संरक्षण कोषका प्रवक्ता नरेश सुवेदीले जानकारी दिएका छन्। बर्दियामा हालसम्म बाघको आक्रमणबाट बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा 10 जनाको मृत्यु पनि भइसकेको छ। दर्शकवृन्द, विशेष गरी बर्दियामा मानिसलाई आक्रमण गर्ने बाघलाई समातिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष केपी शर्मा ओली भएको बताएका छन्। आफूपक्षीय नेताहरूको राष्ट्रिय भेलामा सम्बोधन गर्दै उनले केपी ओलीको अहंकार र व्यक्तिवाद गुटगत मनोवृत्ति भजन मण्डलीको चाहनाले पार्टी समस्यामा भएको समेत बताएका छन्। ओलीकै कारण एमाले र माओवादी केन्द्रबीचको एकता भाँडिएको पनि नेता नेपालले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी सबै समस्याको जड केपि ओलीको अहंकार र व्यक्तिवाद भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता नवेन्द्र राज जोशीको अवस्था गम्भीर बनेको छ। मस्तिष्कघात भई नर्विक इन्टरनेसनल हस्पिटलमा उपचारत जोशीको अवस्था गम्भीर रहेको र उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। जोशीलाई मस्तिष्कघात भएपछि फागुन 14 गते नर्भेकमा भर्ना गरिएको थियो। केही दिनको उपचारपछि उनको स्वास्थ्य अवस्थामा सुधार आएको थियो, तर फेरि गम्भीर भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी गराएको छ। दर्शकवृन्द, विशेष गरी कांग्रेस नेता नवेन्द्र राज जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक देखिएको छ भने भेन्टिलेटरमा उपचार समेत भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले काठमाडौँको मुख्य सडक मार्ग चक्रपथको कलङ्की महाराजगञ्ज धोबीखोला खण्ड विस्तारका लागि टोली पठाउन चीन सरकारलाई आग्रह गरेको छ। पूर्व तयारीको काम लगभग सकिएको र मुआवजा वितरणको प्रक्रिया पनि सुरु भएकाले काम सुरु गर्न सकिने भन्दै अर्थ मन्त्रालयले चीन सरकारलाई परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको हो। अर्थ मन्त्रालयले अनुदानमा बन्ने सो सडक खण्डको काम अघि बढाउन चीनलाई आग्रह गरेको हो। दर्शकवृन्द, विशेष गरी चक्रपथको दोस्रो खण्डको विस्तारका लागि चीनलाई टोली पठाउन आग्रह गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले गुटगत भेला नगर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। माधव कुमार नेपाल समूहको नेताहरूले हिजो र आज राष्ट्रिय कार्यकर्ता भेला राखेपछि महासचिव पोखरेलले विज्ञप्ति जारी गर्दै पार्टीले कुनै पनि भेला आयोजना नगरेको समेत बताएका छन्। उनले भनेका छन्, यस्तो अनाधिकृत गुटगत भेला नगर्न, नगराउन, भेला आयोजनाको भ्रम नफैलाउन र कसैले बोलाएमा अनुशासनहीन गुटगत भेलामा सहभागी नहुन नेकपा एमालेका सबै नेता कार्यकर्तालाई विशेष निर्देशन गरिन्छ भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार विष्णु प्रसाद पौडेल संयोजकताको कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालमा रासायनिक मल कारखाना खोल्न सकिने आशयको प्रतिवेदन पेश गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्माकुमारी अर्याल सदस्य रहेको कार्यदलले भारतबाट प्राकृतिक ग्यास आयात गरेर नेपालमा मल कारखाना खोल्न सकिने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको हो। यसबाट के बुझिन्छ भने मल कारखाना नेपालमै खोलिने भए पनि कच्चा पदार्थ भने भारतबाटै आउने देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको ओली इतर समूहको राष्ट्रिय कार्यकर्ता भेलामा छलफल गर्नका लागि 10 समूह बनाइएको छ। भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल गर्नका लागि 10 समूह निर्माण गरिएको हो। नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने राजनैतिक प्रतिवेदन पेश गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनतर्फ लगेको भेलाको निष्कर्ष समेत रहेको छ। दर्शकवृन्द, विशेष गरी केपी ओली इतर समूहको कार्यकर्ता भेलामा प्रतिवेदनमाथि छलफल गर्न 10 समूह निर्माण गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस, नेपाली माओवादी केन्द्र र जनता समाजवादी पार्टीबीच आधारभूत सहमति जुटेको छ। फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि दलहरूबीच प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने कसरत चलिरहेको छ। अब चाँडै नै कांग्रेस नेतृत्वमा सरकार गठन हुने नेताहरूले बताएका छन्। सोमबारसम्म सरकारबारे अनिर्णित अवस्थामा रहेका दलहरू मंगलबार भने निष्कर्षमा पुगेको उनीहरूको भनाइरहेको छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले लामो छलफलपछि तीन दलहरूबीच सहमति जुटेको खुलासा पनि गरेका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेस नेतृत्वमा सरकार बनाउन तीन दलबीच सहमति भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्य भन्दा प्रति लिटर 2 रुपियाँ मूल्य बढेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 118 र डिजेलको मूल्य 101 रुपियाँ पुगेको छ। हवाई इन्धन आन्तरिक उडानतर्फको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेर 74 रुपियाँ कायम गरिएको छ भने एलपी ग्यास तथा हवाई इन्धनको खुद्रा बिक्री मूल्य यथावत नै राखिएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन सुझाव दिएका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा कार्यक्रममा बोल्दै उनले अहिलेको परिस्थितिमा प्रधानमन्त्रीका लागि सबैभन्दा उत्तम पात्र महन्त ठाकुर हुने बताएका छन्। अहिले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको नेतृत्व लिन लोभ देखाएमा कांग्रेस पुरै नङ्गिने भन्दै उनले कांग्रेसका लागि सरकार भन्दा पार्टी बलियो बनाएर चुनावमा जानु फाइदाजनक हुने सुझाव दिएका छन्। दर्शकवृन्द, विशेष गरी जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन सुझाव दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनालले यही चैत 4 र 5 गते आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन बमोजिम भन्दै आरोप लगाएका छन्। सामाजिक सञ्जालमा सहरमा विधि र पद्धतिको रमिताकी गाई जात्रा शीर्षकमा लामो स्ट्याटस लेख्दै उनले खनाल र नेपाल पक्षले भेलामा आउन आह्वानका लागि तयार पारेको डिजिटल पर्चा समेत बिगारेका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र झलनाथ खनालले प्रचण्डको निर्देशनमा राष्ट्रिय भेला गरेको भन्दै सूर्य थापाले आरोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको संसदीय दलको बैठक बोलाएका छन्। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीले आज बिहिबार बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा संसदीय दलको बैठक बोलाएको एमालेका नेता विशाल भट्टराईले जानकारी दिएका छन्। सूर्य चुनाव चिन्हबाट चुनाव जितेका सबैलाई संसदीय दलको बैठकमा आमन्त्रण गरिएको भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले संसदीय दलको बैठक बोलाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले काठमाडौँमा जारी राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको योजना बनाउने भएको छ। ललितपुरको हेरिटेज होटलमा जारी बृहत राष्ट्रिय कार्यकर्ता भेलाले वर्तमान राजनैतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्ने, स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहको भेलाले 3 महिनाको योजना बनाउने भएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी 2 दिनसम्म देशका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित सामान्य वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। अहिले देशमा स्थानीयसँगै पश्चिमी वायुको प्रभाव पनि परेको र त्यसले गर्दा मौसममा बदली आएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो र राति कर्णाली प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 का पहाडी भूभागमा केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको समेत बताएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल समूहका सांसदहरू पार्टी अध्यक्ष तथा संसदीय दलको नेता केपी शर्मा ओलीले बिहिबार बोलाएको संसदीय दलको बैठकमा नजाने भएका छन्। बुधबार सुरु भएको राष्ट्रिय कार्यकर्ता भेलामा व्यस्त भएकाले बैठकमा जान नसक्ने सांसद एवं सचिव योगेश भट्टराईले बताएका छन्। आफूहरूको राष्ट्रिय भेलाबारे प्रधानमन्त्री एवं संसदीय दलको सचिवलाई जानकारी रहेको भन्दै उनले भने, दलको बैठकमा जान कुनै समस्या छैन, तर भेलामा व्यस्त भएकाले आजका लागि बोलाइएको बैठकमा उपस्थित हुन सक्दैनौ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी भेलामा व्यस्त छौं, संसदीय दलमा उपस्थित हुन सक्दैनौ भन्दै माधव नेपाल समूहले भनेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँमा आगामी चैत 15 गतेबाट मेलम्चीको पानी वितरण सुरु गरिँदैछ। यो सँगै काठमाडौँको ढल प्रणालीमा स्वतः फोहोर पानीको चाप बढ्ने भएको छ भने तर काठमाडौँको हालको ढल प्रणालीले मेलम्चीको पानी आएपछिको चाप थेक्न सक्नेमा विज्ञहरू आशंका व्यक्त गर्दछन्। काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडको प्रणाली मार्फत उपत्यकामा बर्खायाममा दैनिक 15 करोड र हिउँदमा 10 करोड लिटर पानी वितरण हुने गरेको छ। अब दैनिक 17 करोड लिटर पानी मेलम्ची मार्फत वितरण प्रणालीमा थपिने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी अहिलेको ढल प्रणालीले मेलम्चीको पानी थेक्न मुस्किल भइरहेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता यामलाल कणेलले जानकारी दिएका छन्। बैठकले मन्त्री बनेका एमालेका सांसदहरूलाई 5 दिनभित्र फिर्ता बोलाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढा रहेका छन्। दर्शकवृन्द, विशेष गरी कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन एमाले फिर्ता लिएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल समूहको राष्ट्रिय भेलामा पुराना कम्युनिस्ट नेताहरू समेत उपस्थित भएका छन्। ललितपुरको हेरिटेज गार्डनमा सुरु भएको भेलामा पुराना कम्युनिस्ट नेताहरू मोहनचन्द्र अधिकारी, सिद्धलाल सिंह, मदननाथ पसरित, कमल कोइराला पनि मञ्चमा उपस्थित भएका हुन्। कार्यक्रम सञ्चालक सुरेन्द्र पाण्डेले उनीहरूलाई अतिथिको आसन ग्रहण समेत गराएका छन्। यस्तै भेलाका लागि विभिन्न जिल्लाबाट नेता तथा कार्यकर्ताहरू उपस्थित भएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल समूहको राष्ट्रिय भेलामा पुराना कम्युनिस्ट नेताहरू उपस्थित भएका छन्। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोत्तम सिमेन्टले निष्कासन गर्न लागेको साधारण सेयरको बिक्री प्रबन्धकमा क्यापिटल मार्केट नियुक्त भएको छ। त्यसै सहबिक्री प्रबन्धकमा एनआइबीएल र एस क्यापिटल र प्रभु क्यापिटल रहेका छन्। कम्पनीले आफ्नो चुक्ता पुँजीको 15% अर्थात् 60 लाख किता सेयर वितरण गर्न लागेको बताइएको छ। यसअनुसार 24 लाख किता संस्थागत लगानीकर्तालाई, 8 लाख किता स्थानीय जिल्लावासीलाई र 28 लाख किता कम्पनी कर्मचारी र अन्य सर्वसाधारणलाई छुट्याइएको छ। कम्पनीले धितोपत्र बोर्डले ल्याएको नयाँ विधि बुक बिल्डिङबाट मूल्य निर्धारण गरी साधारण सेयर जारी गर्न लागेको हो। दर्शकवृन्द, सर्वोत्तम सिमेन्टको आइपिओ बिक्री प्रबन्धकमा क्यापिटल मार्केट रहेको छ भने 3 महिनाभित्र 35% लाभांश बाँडिने भएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मनपरी तन्त्र चलाउन नपाएपछि नयाँ जनादेशको कुरा गरेको बताएका छन्। बाँकेमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, हिजो राष्ट्रपतिले बोलाएको संसदीय दलको बैठकमा गएका थियौं, त्यहाँ प्रधानमन्त्री ओलीले नयाँ जनादेशको कुरा गर्नुभयो। उहाँको कुरामा राष्ट्रपति सकारात्मक भएन। प्रधानमन्त्री ओली र राष्ट्रपतिको कुरामा आफूहरूले प्रतिवाद गरेको सुनाएका छन्। आफ्नो मनपरी तन्त्र चलाउन पाएन भनेर नयाँ जनादेश भन्ने, उहाँहरूलाई मैले नयाँ जनादेशमा आएपछि अहिलेको जस्तो उपद्रव हुँदैन भन्ने के ग्यारेन्टी हुन सक्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी मनपरी तन्त्र चलाउन नपाएपछि नयाँ देशमा जाने भन्ने भन्दै केपी ओलीलाई रामचन्द्र पौडेलले प्रश्न गरेका छन्। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको असन्तुष्ट झलनाथ खनाल र माधव नेपाल समूहले पार्टीभित्रको विधि र पद्धतिको लडाईँ रहेको निष्कर्ष निकालेको छ। राष्ट्रिय कार्यकर्ता भेला पछिको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रचार विभाग प्रमुख योगेश भट्टराईले भने, भेला एमालेबाट छुटिन गरेको होइन, त्यसो हो भने त अर्को ब्यानरमा हुन्थ्यो, अर्कोपट्टि साथीहरूलाई गए हुन्थ्यो लागेको छ, तर हामी पार्टी फुटाउन दिँदैनौ। उनले पार्टीभित्रको विधि र पद्धतिको लडाईँमा रहेकाले एमाले नछाड्ने समेत दावी गरेका छन्। दर्शकवृन्द, विशेष गरी पार्टीभित्र विधि र पद्धतिको लडाईँमा छौँ, छाड्दैनौ भन्दै झलनाथ खनाल र माधव नेपाल समूहले निष्कर्ष निकालेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका कुमार चुनाल र नहकुल सुवेदी विरुद्ध उजुरी आह्वान गरेको छ। फागुन 28 गते बसेको न्याय परिषद बैठकले उच्च अदालत पाटनमा कार्यरत चुनाल र उच्च अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। हिजो बसेको संसदीय समितिको बैठकले दुवैजना विरुद्ध 10 दिनभित्र उजुरी दर्ता गराउन आह्वान गरेको छ। उजुरी आह्वानको सूचना आज बिहिबार जारी हुने बताइएको छ। दर्शकवृन्द, विशेष गरी सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका कुमार चुडाल र नहकुल सुवेदी विरुद्ध उजुरी आह्वान गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गरेको आरोप लगाएका छन्। बुधबार झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सर्वोच्च अदालतले एमाले बिउताइदिएपछि विधान र नवौं महाधिवेशनको निर्णय अनुसार अगाडि बढ्नुपर्नेमा जथाभावी निर्णय गरेको समेत बताएका छन्। केपी ओलीले जुन ढंगले त्यो काम गर्नु भएको छ, पार्टी विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गर्नु भएको छ, यसले पार्टीमा रोध पैदा भएको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लगे भन्दै झलनाथ खनालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले माधव नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले राजनीतिक प्रस्ताव पेश गरेका छन्। उद्घाटन सत्र सकिएपछि उनले नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गर्न अगाडि बढेकाले पार्टी एकता बचाउन राष्ट्रिय कार्यकर्ता भेला गर्नु परेको समेत उल्लेख गरिएको छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रिय भेलामा माधव नेपालले राजनीतिक प्रस्ताव पेश गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका नेता लक्ष्मणलाल कर्णले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न नहुने बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कर्णले अरूको आड लिएर जसपाले सरकार बनाउनु पर्ने अवस्था भएकाले त्यस्तो सरकार पार्टीको हितमा नहुने समेत बताएका छन्। जसपा नेतृत्वमा सरकार गठन भए त्यो उनको हल्केलामा हुने र मन लाग्दा जति बेला पनि पल्टाइदिन सक्ने उनको भनाइरहेको छ। जसपाले अहिलेको अवस्थामा आफ्नो नेतृत्वमा सरकार बनाउन हुँदैन, यो मेरो व्यक्तिगत धारणा हो। यो सरकार अरूको हल्केलमा हुन्छ, अरूको हल्केलमा भएको सरकार जुनसुकै बेलामा पनि पल्टाइदिन्छन्। उनले भने त्यसैले सरकारलाई समर्थन गर्नु अलग हो, तर सरकारकै नेतृत्व गर्नु अहिले हुँदैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जसपाको नेतृत्वमा सरकार बनाउनु हुँदैन भन्दै नेता लक्ष्मणलाल कर्णले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय विज्ञान प्रविधि विकास तथा समन्वय परिषदको दोस्रो बैठक विज्ञान प्रविधि तथा नवपरिवर्तन नीति 2076 को कार्यान्वयनका लागि रणनीतिक कार्ययोजना तयार गरेको छ। उक्त नीति मन्त्री परिषदको भदौ 26 गते बैठकले पारित गरेको थियो। परिषदका अध्यक्ष एवं शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बुधबार सम्पन्न बैठकले वैज्ञानिक चेतना अभिवृद्धि गर्न र अन्धविश्वास तथा कुरीति हटाउन सामाजिक सञ्चालनको प्रयोगमा जोड दिएको छ। बैठकमा मन्त्री श्रेष्ठले मुलुकको समृद्धिका लागि विज्ञान र प्रविधिको महत्व हुने अङ्ग भएकाले प्रस्तावित कार्ययोजनालाई कार्यान्वयनमा सम्बद्ध सबै मन्त्रालय र निकायको सहयोग आवश्यक रहेको समेत बताएका छन्। उनले सरकारको शिक्षा, विज्ञान र प्रविधिलाई सधैँ प्राथमिकता दिने र यसलाई प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा लान आवश्यक रहेकोमा जोड दिएका छन्। दर्शकवृन्द, विशेष गरी विज्ञान प्रविधि तथा नवपरिवर्तन नीति कार्यान्वयनका लागि योजना तयार गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव कुमार नेपाल समूहले कर्णाली प्रदेश संसदीय दलको बैठक बहिष्कार गरेको छ। बुधबार एमाले संसदीय दलका नेता यामलाल कणेलको अध्यक्षतामा बसेको दलको बैठक नेपाल समूहले बहिष्कार गरेको हो। बैठकमा सभामुख सहित संसदीय दलका 20 सदस्य मध्ये केपी ओली समूहका 10 सांसद उपस्थित रहेको दलका नेता कणेलले जानकारी दिएका छन्। तर नेपाल समूहका 9 जना सांसद भने उपस्थित भएनन्। दलको बैठकबारे जानकारी भए पनि आफू नेपाल समूहले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुन गएको सांसद सुशील थापाले बताएका छन्। दर्शकवृन्द, विशेष गरी एमाले कर्णाली संसदीय दलको बैठक माधव नेपाल समूहद्वारा बहिष्कार गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विराटनगर महानगरपालिकामा सडक किनारा र ठेलामा दैनिक उपभोग्य वस्तु बिक्री गरेर जीविकोपार्जन गर्नेको संख्या ठूलो रहेको छ। तर महानगरपालिकाले यस्ता व्यापारीलाई धरपकड गरिरहेको छ। तपाईहरूले स्क्रिनमा तस्बिर पनि देखिरहनु भएको छ। विराटनगर महानगरपालिकाका नगर प्रहरी प्रमुख निरीक्षक राजन पौडेलले महिलाले बजारमा ट्राफिक जाम गरी हुने गरी ठेला राखेका कारण नियन्त्रणमा लिएको समेत बताएका छन् भने पटक पटक सम्झाउँदा पनि अटेर गरेकाले ठेला नियन्त्रणमा लिएर सम्झाएर छाडिएको उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी फुटपाथमा फलफुल बेच्नेमाथि नगर प्रहरीले धरपकड गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टीमा वितण्डा मचिएको बताएका छन्। बुधबार एमाले खनाल नेपाल समूहले सानेपामा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले पार्टीभित्र भएको विग्रह र वितण्डाको जिम्मा ओलीले नै लिनुपर्ने बताएका छन्। उनले केपी ओलीकै कारण पार्टीमा वितण्डा मचिएको र पार्टी विभाजन र विसर्जनको दिशामा पुगेको आरोप समेत लगाएका छन्। आजको यो स्थिति उत्पन्न हुनुमा अरू कोही होइन, एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजी नै हो। उहाँ नै सबै कामका निम्ति, सबै वितण्डाका निम्ति, यो सबै अवस्थाका निम्ति, पार्टीभित्र विग्रहका निम्ति जिम्मेवार हुनुहुन्छ। उनले भने यसका निम्ति तथ्य र प्रमाण चाहिन्छ भने भारी तथ्य र प्रमाण समेत छन् भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीका कारण पार्टीमा विग्रह आएको एक भारी प्रमाण दिन सक्छु भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, पुनर्स्थापित नेकपा एमालेमा सुरु भएको वाद प्रतिवाद उत्कर्षमा पुगेको छ। अनुशासनको कारवाही गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको चेतावनीका बावजुद वरिष्ठ नेता माधव कुमार नेपालले समूह राष्ट्रिय कार्यकर्ता भेला गरेपछि धेरैले एमाले फुट्ने त होइन भन्ने प्रश्न गर्न थालेका छन्। तर नेपाल समूहका नेता सदस्य सुरेन्द्र पाण्डेले भने एमाले नफुट्ने दावी गरेका छन्। उनले भनेका छन्, मेरो मनमा पनि केही गम्भीर आशंका छन्। तर हाम्रो एकताको सम्भावना टुट्यो, हामी अन्तिम डिलमै पुग्यौं, त्यहाँभन्दा उता हाम फाल्ने मात्रै हो भन्ने म अहिले देख्न सक्दिनँ भन्दै उनले भनेका छन्। एमाले मिल्न नसक्ने बिन्दुमा पुगेको छैन, अझै मिलाउन सक्छौ भन्दै सुरेन्द्र पाण्डेले भनेका हुन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।